परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। पावलले के भन्छ भने दोस्रो तिमोथीको 4:7मा I have finished the race, मैले मेरो दौडलाई सिद्धाएको छु। मैले मेरो दौडलाई उसले पावलले आफ्नो जस्तो दौडलाई सिद्धाएको थियो भने पावलले भन्न सक्छ कि मैले मेरो दौडलाई सिद्धाएको छु, तर we are on the spiritual race. यतिखेर हामी चाहिँ आत्मिकी दौडमा छौँ। तपाईँले पाउनुहुन्छ, यतिखेर हामी चाहिँ आत्मिकी दौडमा छौँ, हाम्रो चाहिँ सकेको छैन। पावलले चाहिँ कम्प्लिटली सकेर पावलले भन्छ कि मैले मेरो दौडलाई सिद्धाएँ, मैले मेरो दौडलाई सकेँ। पावलले तपाईँलाई थाहा छ, कहिले पनि पावल जब पावलको प्रभु येशूसँग इन्काउन्टर हुन्छ, त्यही मोमेन्टमा त्यतिखेर नै पावलको आँखा बन्द हुन्छ 3 दिनसम्म। अनि त्यतिखेर नै तपाईँलाई थाहा छ प्रभु येशू ख्रीष्टसँग पावलको वार्तालाप हुन्छ, त्यहाँ बातचित हुन्छ। प्रभुले पावललाई थुप्रो कुराहरू भन्नुभएको छ, त्यतिखेर छुनु भएको छ। त्यही समयमा नै पावलको आत्मिक आँखा खोलिँदो रहेछ, हेर्नुहोस् है। अन्त सावल थिए त्यतिखेर, त्यहाँदेखि पछिबाट जब 3 दिन पश्चात आँखा खोलिन्छ, टोटली सावल चाहिँ टोटली आत्मिकी भएर पावल हुन्छ। तपाईँलाई थाहा छ पावलले यो दौडलाई अब म स्टार्ट गर्छु। त्यतिखेर पावलको आत्मिकी उसको त्यो यात्रा सुरु भएको थिएन। त्यहाँदेखि पावलले निर्णय गर्छ, अब म चाहिँ मेरो चाहिँ यो शरीरको दौड होइन रहेछ, शरीरको दौड त सबैले गर्नुपर्ने रहेछ, तर वास्तविकमा हाम्रो दौड चाहिँ, मेरो दौड चाहिँ पावलले सोच्छ कि आत्मिकी दौड रहेछ, मेरो दौड चाहिँ आत्मिक दौड रहेछ। अन्त पावल 10 वर्षसम्म जेलमा बस्दाखेरि पनि पावलले आफ्नो आत्मिकी दौडलाई कहिले पनि स्टप गरेन। हेर्नुहोस् है, 10 वर्षसम्म जेल बस्दाखेरि यतिसम्म कि पावलले विवाह गर्ने पनि इच्छा गरेन। यस्तो इक्जाम्पल एउटा हामीलाई छोडिदिएको छ कि विवाह भनेको जब उमेर पुग्छ मान्छेले एकदमै चासो हुन्छ। मलाई विवाह गर्नुको लागि मेरो बुवा आमाले सल्लाह दिनु भएन, मैले आफै निर्णय गरेर विवाह गरेँ। तर यस्तो कुरोलाई पनि पावलले तोडिदिन्छ। अनि पावलले भन्छ, म चाहिँ अब मेरो आत्मिकी लडाइँ चाहिँ, मेरो आत्मिकी दौड चाहिँ, ओहो यो संसारको भौतिक कुरा भन्दाखेरि मलाई चाहिने शरीरको अभिलाषिक, शरीरको केही छने कुरो भन्दा चाहिँ त्यो दौड चाहिँ मैले दौडेँ भने म चाहिँ के अरे अनन्ततामा परमेश्वरसँगको उहाँको राज्यमा प्रवेश गर्न सक्ने रहेछु भनेर पावलले त्यो दौडलाई चुन्छ, त्यो दौडलाई रोज्छ। उसको छोराछोरी छैन, श्रीमती पनि छैन, तर तपाईँलाई थाहा छ पावलको अनगन्ती असङ्ख्य आत्मिकी छोराछोरी छ। हालेलुया। धेरैजनाले भन्ने गर्छ स्वर्गमा जाँदाखेरि पावललाई पनि मलाई भेट्ने इच्छा छ भनेर। कसलाई हुँदैन, मलाई पनि इच्छा छ, किन 13-13वटा पुस्तक लेखेको छ, यति धेरै पढेको छ, धर्म कर्ममा पनि ज्ञान थियो पावललाई, धेरै नयाँ नियमको पढेकोमा पावल पनि आउँछ, यति शिक्षित हुनुहुन्थ्यो। तर पनि पावलले यस्तो निर्णय गर्छ कि मेरो दौड चाहिँ, मेरो दौड चाहिँ, मेरो दौड चाहिँ आत्मिकी दौड, जो चाहिँ जसले चाहिँ के अरे आत्माको के अरे सुधार, के अरे शरीरको सुधार भएर आत्माको उद्धार हुँदैन रहेछ। तर जब मेरो आत्माको उद्धार भयो भने मेरो शरीरको सुधार भयो भनेर पावलले जब निर्णय गर्छ नि, त्यहाँदेखि पावलले यो दौडलाई सुरु गर्छ। हाम्रो दौड सकेको छैन, we are on the way. हामी यतिखेर बाटोमा छौँ, हामी जाँदैछौँ। कस्तो कस्तो ठुलो समस्याहरू हाम्रो जीवनमा आउँछ। हामीले भर्खरै मात्र देख्यौँ, यति ठुलो हाम्रो नानालाई यतिखेर पिर परेको छ है, उहाँले के अरे आफ्नै के अरे श्रीमानलाई गुमाउनु परेको छ। तर उहाँले सबैभन्दा खुसीको कुरा चाहिँ तपाईँलाई थाहा छ, जब प्रार्थना गर्नु गयौँ हामी, पास्टर विनय, म अनि हामी बिग दाजु, अनि उहाँको पाउनिर बसेर मैले खुट्टालाई छोएर प्रार्थना गरिरहँदाखेरि पवित्र आत्माले केही कुरा मलाई भन्नुभयो। प्रभु येशू ख्रीष्टले बोलेको शब्दहरू, त्यो शब्दहरू मेरो कानमा गुन्ज्यो। अनि मैले 3-4 चोटि यसो भनेर प्रार्थना गरिरहेको थिएँ भेनालाई कि प्रभु क्षमा गर्नुहोस्। कहाँबाट आयो यो शब्द मलाई थाहा छैन। प्रभु क्षमा गर्नुहोस्, प्रभु क्षमा गर्नुहोस्, प्रभु क्षमा गर्नुहोस्। हेर्नुहोस् है, तर उहाँले सबैभन्दा खुसीको कुरो प्रभुलाई ग्रहण गर्नुभएको थियो अनि पानीको बप्तिस्मा लिनुभएको थियो। हालेलुया। यो चाहिँ सबैभन्दा ठुलो, तपाईँको जीवनमा सबैभन्दा हामीले गर्नुपर्ने काम चाहिँ, हामीले रोज्नुपर्ने, हामीले गर्नुपर्ने निर्णय चाहिँ यो निर्णय रहेछ। हेर्नुहोस् त, अन्त पावलले लेख्दछ कोरिन्थीको पहिलो कोरिन्थी 9:24 हामी पढ्नेछौँ। यहाँ लेखेको छ, के तिमीहरूलाई थाहा छैन दौड़मा दौडनेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड।
तपाईँलाई लाग्छ होला यो प्रभुले बा त हामीलाई शरीरको लागि भन्नुभएको होइन, त्यसरी बुझ्दा पनि तपाईँलाई हुन्छ। तर तपाईँलाई थाहा छ, शरीरको लागि दौडिनु हुनु थियो भने प्रभुले एउटा डेस्टिनी हाम्रो लागि राखिदिन्थ्यो होला, गन्तव्य यहाँसम्म पुग्नु भनेर। हेर्नुहोस् है, त्यो लेखिएको छैन, तर जसरी दौडमा दौडिनेहरू चाहिँ के को लागि दौड्छ भन्दाखेरि चाहिँ इनामको लागि, म इनाम पाउँछु भनेर। अन्त दुईटा गोली खेल्ने टिमहरू प्रवेश गर्छ ग्राउन्डमा, अनि एउटालाई कन्फर्म हुन्छ, दुईटालाई कन्फर्म हुन्छ, एउटा हार्छ भनेर। त्यो आयोजकसँग संसारको मानिसहरूसँग चाहिँ दिने, सबैलाई दिने इनाम छैन। 100 जनालाई दौडायो भने, के अरे प्रतियोगितामा त्यसलाई जुदायो भने एकजनाले मात्रै इनाम, राम्रो इनाम दिन्छ, अरूलाई दिँदैन। गोल खेल्दा पनि 100वटा टिमलाई खेलाए पनि एउटा टिम मात्रै लास्टमा गएर विजेता हुन्छ। तर तपाईँलाई थाहा छ, तपाईँलाई लागिरहेको होला म चाहिँ पुलपिटमा छुइनँ, म कसरी इनाम पाउँछु होला र मेरो आत्मिक इनाम। मैले एकपल्ट यहाँबाट वचन बोलेर जब म बाटोमा जाँदै थिएँ, हाम्रो मण्डलीको एकजना व्यक्तिले मलाई भन्नुभयो, तपाईँ कुन मण्डलीदेखि आउनु भएको भन्नुभयो। उहाँले मलाई चिन्नुहुन्न रहेछ है, किनभने हामी धेरै छौँ नि त मण्डलीमा, कतिपय चिन्दैन। म कोही कोही बेला मात्रै पुलपिटमा आउँछु, यहाँ आएर मेरो वचन बोल्ने मेरो दौड होइन। म जहाँनिर बस्छु त्यहाँनिर मैले मेरो दौड दौडिरहेको छु। हालेलुया। तपाईँ जहाँनिर हुनुहुन्छ नि, तपाईँ जहाँ बस्नुहुन्छ नि, तपाईँले आफ्नै सेल्फ, तपाईँ आफैले नै आफ्नो दौड, आत्मिक दौड दौडिनुपर्छ। यहाँ आएर मात्रै, अगाडि देखेर मात्रै होइन, यो संसारको इनामको कुरा होइन। यहाँ चाहिँ पावलले भन्छ तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। तिमीहरू, उहाँले धेरै सङ्ख्याको कुरा गरेको छ। हामी गुटुङ टुङ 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 दौडेर बा म त बुढो बुढो छु इनाम पाउँदिनँ होला, होइन। प्रभुले सबैलाई इनाम दिनु सक्नुहुन्छ। संसारको आयोजक जस्तो होइन, संसारले जस्तो एउटालाई मात्रै दिने होइन। प्रभुले हामी जतिजना उहाँको दौडमा, आफ्नो दौडमा हामी दौडेर सिद्ध्याउँछौँ, we will get, हामी सबैले पाउँछौँ। मण्डली सबैको लागि पावलले भन्छ तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। तिमी एकजना चाहिँ यस्तो हौ कि प्राप्त इनाम गर्ने, इनाम प्राप्त गर्ने किसिमले दौड भनेको छैन। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। उसो भए हामी गुटुङ टुङ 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 दौडिनुपर्छ। हाम्रो लागि सबैको लागि इनाम प्रशस्त छ, इनाम इनफ छ। हाम्रो परमेश्वरले हाम्रो लागि सबैलाई प्रशस्तै इनाम दिनु सक्नुहुन्छ, इक्वल होला। कामको कारणले गर्दाखेरि बाइबलमा मुकुटको कुरा गरेको छ, तर कतिवटाको, तर तपाईँले पाउने इनाम हामी सबैलाई परमेश्वरले त्यो इनाम दिन सक्नुहुन्छ, किनभने हाम्रो परमेश्वरसँग त्यो पर्याप्त छ, इनफ छ, इनफ छ। अनि हामी सबैजना गुटुङटुङ इनामको लागि दौडाउनुपर्छ। हेर्नुहोस् है, त्यो इनाम प्राप्त गर्ने किसिमले दौड। तपाईँलाई थाहा छ यो दौडमा हाम्रो लागि यति बेसी स्ट्रगलिङहरू, हामीले यति बेसी सङ्घर्षहरू गर्नुपर्छ। तर यो गर्दै गर्दा पनि पावलको जीवनलाई हामीले हेऱ्यौँ, उहाँलाई कस्तो ठुल्ठुलो समस्या आउँदा पनि उहाँले आफ्नो दौडलाई चाहिँ स्टप गरेन, कुदिरह्यो कुदिरह्यो। अन्तमा पावलले भन्छ मैले मेरो इनामलाई सिद्धाएँ। हालेलुया। आफ्नो इनामलाई तपाईँ र मलाई त्यो इनाम परमेश्वरले राखिदिनु भएको छ, जुन इनाम चाहिँ अब तपाईँ र म प्रत्येकले इन्डिभिजुअल्ली प्रत्येकले हामी त्यो इनाम पाउन सक्छौँ। प्रत्येकले। तपाईँलाई लाग्छ होला मैले अहिलेसम्म एउटा केही इनाम पाएको छैन, म त कुनै प्रतियोगितामा सहभागी पनि भइनँ, मैले केही इनाम पनि पाएको छैन। तर तपाईँलाई थाहा छ आज तपाईँको लागि यति यो एउटा मौका परमेश्वरले दिनुभएको छ, सबैभन्दा ठुलो इनाम अब तपाईँले पनि पाउँदै हुनुहुन्छ। हालेलुया। तर तपाईँले जब दौडलाई सिद्धाउनुहुन्छ, यहाँनिर तपाईँले पाउनुहुन्छ बाइबलमा मत्तीको हामी 13 र 24, 13 24देखि 30सम्म हामी पढौँ। यीशुले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनु भयो, उखान, पाराबल। स्वर्गको राज्य एकजना मानिस जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो। अन्त त्यहाँदेखि यहाँ अलिकति पुरा टु पनि भनेको थिएँ मैले, त्यो आएन छ ल, म पढ्दैछु ल 13को। अनि तर मानिसहरू सुतेका बेला उसको शत्रु आयो र गाउँको बीच बीचमा सामा छरेर गयो। 26, जब बोट निस्केर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो। के पनि देखा पर्यो? सामा पनि।
सामा पनि देखा पर्यो। घरका मालिकका कमाराहरूले आएर उसलाई भने, हजुरले के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन, तर सामा कहाँबाट आयो? 28 घरको मालिकले तिनीहरूलाई भन्यो, कुनै शत्रुले यसो गरेको हो, कुनै शत्रुले यसो गरेको हो। कमराहरूले उसलाई भने, के हामी गएर ती बटुलौँ? 29 तर उसले भन्यो, मालिकले भन्यो, त्यसो नगर, न त तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्छौ। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ। फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखेलेर जलाउनलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख। I'm gonna focus 30। म चाहिँ 30लाई नै आज त फोकस गर्छु यतिखेर चाहिँ ल। फसलको समयसम्म एउटा के भएछ भने एकजना व्यक्तिले चाहिँ आफ्नो जमिनमा चाहिँ राम्रो बिउ छरेछ अरे। कस्तो बिउ छरेछ भन्दाखेरि चाहिँ गहुँ छरेछ। उसलाई थाहा पनि छैन यो कुरो अर्को केही अर्को के अरे त्यो सामा आउँछ भन्ने। उसले चाहिँ राम्रो कुरा छरेको, तर छर्दै गएपछि दाना लाग्छ नि जब गाउँमा, सामा पनि देखा पर्छ। अनि यो सामालाई एउटा बाइबलले, एनबी बाइबलले भन्छ इभिल प्लान्ट भनेको छ, दुष्टको बिउहरू भनेर भनेको छ। यो सामा पनि देखा पर्छ। अनि के चाकरले भन्छ, होइन तपाईँले तपाईँको बारीमा रोप्दाखेरि छर्दाखेरि तपाईँले गहुँ छर्नु भएको होइन? यस हो। मालिकले के भन्छ, हो मैले गहुँ छरेको। मालिकले गहुँ छरेको हो नि त। सामा कहाँबाट आयो? कुनै बेला शत्रुले आएर बिचमा छरिदियो, हालिदियो। अनि नोकरले त्यतिखेरै भन्छ, होइन यसलाई गएर त्यसलाई हामी गएर बटुलौँ भन्दाखेरि मालिकले के भन्छ, होइन अहिले नगर्नु, अहिले नबटल्नु। त्यसमा तपाईँले पढ्नुहोस् त, सबैजनाले पढ्नुहोस् त, त्यसलाई पढ्नुहोस् त, सबैजनाले पढ्नुहोस् त, सबैले पढ्नुहोस् है। फसलको समयसम्मै दुवैलाई सँगसँगै बढ्न देऊ। तपाईँ र मेरोमा आउने छ नि, हामीलाई लाग्छ नि शिक्षाहरू भयो, हामीलाई लाग्छ नि हाम्रो संसारमा हामीले देखेको यस्तो आपद विपदहरू छ नि, कस्तो मान्छेले हेर्नुपर्छ, त्यो मान्छेलाई त म के गरौँ नि प्रभु येशू ख्रीष्टको विषयमा बोल्दाखेरि। अनि कतिजना मान्छे तात्तिरहेको हुन्छ, कतिजना मान्छे झोकिरहेको हुन्छ। तर तपाईँ र मैले आउने समस्या छ नि आएको, त्यसलाई चाहिँ हामीले कसै गर्दा पनि हामीले त्यसलाई रोक्न सक्दैन, त्यो भएर नै जान्छ। तर बाइबलले, प्रभु येशू ख्रीष्टले एउटा बेस्ट आइडिया के भनेको छ भने, मालिकले के भन्छ भने फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ। तर तपाईँ र मेरो काम चाहिँ दैनिकी जहिले पनि बढ्ने काम हो। हालेलुया। बढ्ने काम तपाईँ र मेरो हो। यो चाहिँ अब अन्तमा, जब अन्तको समयमा फसलको समय आउँछ नि, काट्ने बेला गहुँ पाक्छ नि, त्यतिखेर चाहिँ प्रभुले जब कच्चा चलाउनुहुन्छ, हँसिया चलाउनुहुन्छ, त्यतिखेर चाहिँ त्यो सामालाई बटुलेर आगोमा फ्याँकिन्छ। अनि गहुँ राम्रो राम्रो काम गर्ने दौडमा सफल भएको व्यक्तिहरू हामी परमेश्वरको राज्यमा प्रवेश गर्नेछौँ। हालेलुया। त्यो राज्यमा प्रवेश गर्नेछौँ। तर बढ्ने काम चाहिँ हाम्रो हो। प्रभुले के मालिकले भन्छ फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ, सँगसँगै बढ्न देऊ, सँगसँगै बढ्न देऊ, सँगसँगै सँगसँगै भन्दा नि अझै हामी चाहिँ दुष्टाइ अधर्म भन्दा पनि अलिक उच्च स्थानमा रहेर बढ्नुपर्छ हामी चाहिँ, बुझ्नुभयो? त्योभन्दा अलिकति माथि नै बढ्नुहोस् तपाईँ। यहाँ चाहिँ के भन्छ मालिकले, होइन होइन, सँगसँगै बढ्न देऊ, बढिरहोस्, सँगसँगै बढिरहोस्, सँगसँगै बढिरहोस्। तिमीहरूले त्यो उखाल्दाखेरि कतै सामा पनि के अरे गहुँ पनि उखाली पठाउँछौ, अहिले बढ्न देऊ। यस्तो समय आउँछ एक दिन जतिखेर चाहिँ नि गहुँ कटनी गर्ने हाम्रो जिन्दगीको एक दिन नि साँच्चीकै त्यो परमेश्वरको राज्यमा हाम्रो एक दिन न्याय हुन्छ। हाम्रो एक दिन भनौँ न, हामीले पाउने उपहार, हामीले पाउने इनाम जतिखेर पाउने समय आउँछ नि, त्यो चाहिँ कटनीको बेला हो। स्वर्गदूतले आएर नि काट्दाखेरि अनि ढिकुटीमा के जान्छ, भण्डारमा के जान्छ, अझै थाहा पाउनु भएको छैन, गहुँ। अनि यिनीहरूको यो प्रोनाउन्सिएसन पनि, यो के अरे उच्चारण पनि सिमिलर हुँदो रहेछ है। अनि यो चाहिँ विट र वेट हुँदो रहेछ, एउटालाई गहुँ र यो सामाको चाहिँ। अनि यो चाहिँ देख्दाखेरि उस्तो उस्तै पनि हुँदो रहेछ।
तपाईँ र मलाई लाग्छ हामी संसारमा जिरहँदाखेरि के भएको उस्तै उस्तै खालको समस्याहरू हुन्छ, हामीलाई ढलफलाउने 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 खालको समस्याहरू आउँछ, हो कि होइन? प्रभुमा हामी जिउँ कि नजिउँ, जिउँ कि नजिउँ, तलै गएर हामी के हुन्छौँ? अरू जस्तै भएर लटर पटर चाना मटर। तर त्यसो नगर्नुहोस्। तपाईँ हेर्नुहोस्, तपाईँ छुट्याउनुहोस्, गाउँ जस्तो बढ्नुहोस्। के भन्यो मालिकले? होइन होइन नउखाल्नु। अहिले उखाल्दाखेरि सामा खोल्दा झुकेर के पनि उखाली पठाउँछ, गाउँ पनि उखाली पठाउँछ, तर बढ्न दियो दुवैलाई, दुईजनै बढ्छ, दुईजनै बढ्छ। तर मैले जानेको छु कटनीको समय आउँछ नि, त्यतिखेर चाहिँ कच्या लाउँदाखेरि चाहिँ सामा चाहिँ उखालेर कहाँ जान्छ? आगोमा। अनि गाउँ जति चाहिँ असल बिउहरू चाहिँ कुनै बाइबलले भन्छ हामीलाई बिउ भनेको छ, तपाईँले कुनै ट्रान्सलेटमा पढ्नुभयो भने बिउ भनेको छ हामीलाई, हामी चाहिँ परमेश्वरको राज्यमा जान्छौँ। म तपाईँलाई थाहा छ, मैले पनि धेरै प्रकारले फुलहरू केही सब्जीहरू लाएँ। काँडालाई मैले खुर्सानीलाई जस्तो छामी बसिनँ, काँडालाई मैले फलिदियोस् भनेर त्यसको एक्सपेक्टेसन पनि गरिनँ, आशा पनि गरिनँ। तर अचानक काँडा आयो, अचानक जङ्गल आयो त्यहाँनिर। त्यो काँडालाई जति काटेर मैले फ्याँक्नु खोजेँ, खुर्सानीको बोट भाँचिँदाखेरि सायद मर्थ्यो होला। काँडालाई जति काट्दाखेरि पनि त्यो चाहिँ फेरि आउँछ, झन् ठुलो भएर मौलेर कि बौलेर भन्दो रहेछ नि एउटा, यत्रो भएर आउँछ। अन्त उखालेर त्यसलाई चाहिँ पुरै उखालेर फ्याँक्नुपर्ने। मैले एउटा यत्रो नै काँडा भेटाएको थिएँ, मेरोमा प्रशस्तै छ, त्यो आफै आएको, मैले लाएको होइन। अनि त्यसलाई मैले उखालेर, मैले भिडियो बनाउनु खोजेको थिएँ हिजो अस्ति, त्यत्रो भेटिनँ। उखालेर मैले नापेको यतिको लामो काँडा चाहिँ कति लामो जरा गएको रहेछ नि, म जत्रो रहेछ 5 फिट। अनि मैले परिवारलाई देखाएँ, हेर्नु त काँडाको जरा कति गएको रहेछ, अझै 2 फिट जति भएको थियो होइन, यति लामो, यस्तो गहिरो बसेको हुँदो रहेछ। अनि मैले अर्को एउटा भनौँ न एउटा के अरे त्यहाँको मेरोमा भएको बिउ पनि एउटा उखालेर हेरेँ, त्यसको एकदमै कम्ती, त्यसको चाहिँ थोरै मात्रै जरा बसेको रहेछ। हेर्नुहोस्, अब यतिखेर तपाईँ र मेरो काम चाहिँ यो दौडमा गाउँ जसरी सामाले निसासिरी दिनु खोज्दा पनि, जसरी सामाले गाउँको उसले पाउनुपर्ने सबै कुराहरूलाई त्यसले क्याप्चर गर्दाखेरि पनि गाउँले जब बढ्नुलाई उसले रोकिँदैन नि, ऊ बढिरहन्छ नि, ऊ चाहिँ मालिकको धनसारमा जानु पाउँछ। हालेलुया। तपाईँ र मलाई आउने, तपाईँ र मलाई थिचोमिचो पार्ने जस्तो सुकै समस्या आइरहँदा नि हामी बढिरहन्छौँ नि, हामी चाहिँ इन्टरनिटीमा, हामी चाहिँ अनन्ततामा प्रवेश गर्नु पाउँछौँ। हालेलुया। प्रभु येशूले भन्नुभयो, हेर्नुहोस्। अन्त तपाईँलाई म भनौँ, हाम्रो लागि नि ठुलो समस्या छ, तर यहाँनिर हामी बढिरह्यौँ भने तपाईँ र मेरो लागि ठुलो इनाम छ। ठुलो इनाम परमेश्वरले राखिदिनु भएको छ। ठुलो इनाम छ, ठुलो इनाम छ। सँगसँगै बढ्नु चाहिँ छोड्नु हुँदैन, सँगसँगै बढ्नुपर्छ, सँगसँगै बढ्नुपर्छ। मैले भने अझै सँगसँगै भन्दा पनि समस्याभन्दा अलिकति माथिबाट बढ्नुहोस्। तपाईँको विरामको अगाडि अलिक ठुलो स्वरले कराउनुहोस्। तपाईँको अभावमा तपाईँ अलिक बेसी प्रशस्तको घोषणा गर्नुहोस्, अलिक माथिल्लो लेभलमा तपाईँ कराउनुहोस्। चिलको बढ्दै जाने क्रममा उसको 41 वर्ष, एराउन्ड 40 वर्षको छेउछाउमा उसको जिन्दगीमा नि यस्तो ठुलो समस्या हुन्छ। यति माथि उडेको अमेरिकाको नै राष्ट्रपति नै भन्दा नि हुन्छ होइन, अन्त यति माथि उडेको पक्षीहरूको किङ, सबै डराउने। तर 40 वर्ष पुग्दै गएपछि चिलको के हुन्छ, जुन चाहिँ एकदमै डरलाग्दो खानुपर्ने आहारलाई, भोजनलाई लिनुपर्ने त्यो चुच्चा नै के हुन्छ, बोधो भइदिन्छ, यति लामो भएर उँधो दोब्रिन्छ जस्तो भएर। अन्त चिलले यसो विचार गर्छ, मेरो त अझै 70-30 वर्ष जिउनु छ, परमेश्वरले 30 वर्षभन्दा बेसी पनि दिनुहुन्छ, चिलले सोच्छ। अन्त चिलले के गर्छ, चिलकोमा फेरि अर्को समस्या पनि आउँछ, पखेटा पनि त्यस्तै हुन्छ। अब उसले गएर माथि माथि उडेर उसले भोजनलाई ल्याएर खानुपर्ने, अनि के अरे उसले राज्य गरिरहेको जग्गामा उसले जानुपर्ने, मजा मजाको जग्गामा ऊ जानु नपाउने, उसको पखेटा पनि ट्याप्पै शरीरमा टाँसिन्छ, केही गर्नु नसक्ने हुन्छ। तर चिलले के सोच्दो रहेछ भने, परमेश्वरले मलाई शक्तिशाली बनाउनु भएको छ, मलाई वन जङ्गलमा पनि चिन्छ, राष्ट्रहरूले मानिसहरूले पनि चिन्छ। फेरि अर्को त्यो हुँदै गर्दा चिल्कोमा अर्को समस्या पनि आउँछ, उसको दौडनमा, उसको रेसमा अर्को समस्या पनि आउँछ। चिलको नङ्ग्रा चाहिँ कुप्रो पर्छ, जसले चाहिँ 3-4 केजीको वजन बोकेर माथि खुल्ला आकाशमा कुद्दै गरेको हुन्छ।
दह पऱ्यो भने चिलले मान्छेलाई पनि आक्रमण गर्छ। ठुलो ठुलो डरलाग्दो डरलाग्दो प्राणी के अरे जन्तुहरूलाई, जनावरहरूलाई भोक लागेको बेला चिलले आक्रमण गर्छ। माछालाई पक्रिन्छ चिलले, त्यही नै नङ्ग्रा नै यस्तो भएर खुम्चिदिन्छ। चिलको जिन्दगी डमडोल हुन्छ। अब बाँच्नुपर्ने कति छ? अझै 30 वर्ष छ, परमेश्वरले अझै दिनुहुन्छ। चिललाई थाहा छ मलाई शक्तिशाली बनाउनु भएको छ। उसको लेभल यहाँ छ, हामी मान्छे भन्दा नि माथिल्लो लेभलमा छ है चिलको लेभल चाहिँ। अहिले म तपाईँलाई भन्छु, हामी भन्दा नि माथिल्लो स्तरमा राखेको छ चिललाई बाइबलले। तपाईँलाई थाहा छ त्यो समयमा चिलले निर्णय गर्नुपर्ने हुन्छ कि गिद्ध जस्तो अर्काले मारिदिएको सिनो खानुपर्छ कि होइन नि त्यत्तिकै उसले मर्नुपर्छ। तिनवटा उसको लागि विकल्प हुन्छ, अप्सन हुन्छ। कि त चिलले आफ्नो सबै त्यो चुच्चोलाई टोटली उखालेर फ्याँक्नुपर्छ, प्वाखलाई उखालेर फ्याँक्नुपर्छ, नङ्ग्रालाई नयाँ बनाउनुपर्छ। यो चाहिँ डिफिकल्टी, साह्रै ठुलो समस्या उसको लागि सबैभन्दा ठुलो। तर चिलले गिद्ध जस्तो हुनु छोडेर चिलले त्यत्तिकै मर्नुबाट, आफैलाई त्यत्तिकै मार्नुबाट बचाएर चिलले एउटा विकल्प रोज्छ। त्यो चाहिँ म अब मेरोमा भएको मलाई समस्या पार्ने यो अङ्गलाई म उकाएर फ्याँक्छु भनेर चिलले निर्णय गरेर चाहिँ चिल चाहिँ माथि एकान्तमा जान्छ र चिलले पहाडमा माथि माथि के अरे पर्वतमा गएर चिलले चाहिँ एउटा के अरे हो के उसमा गुँड बनाएर बसेर चिलले के गर्नु थाल्छ, आफ्नो त्यो समस्या ल्याउने, खानु नदिने, आफूले के अरे पहिलाको जस्तो शक्तिशाली बनाउनुबाट के अरे वञ्चित गराउने चुच्चालाई चिलले पक पक ढुङ्गामा हानेर चिलले निकाल्छ। अनि भनाइ छ के अरे चराचुरुङ्गी के अरे पक्षीको चाहिँ चुच्चोलाई निकाल्नु जतिको साह्रो चाहिँ अरू के होइन, खुन नै खुन भएर उसले के गर्छ, उसको चुच्चा निकाली पठाउँछ। तपाईँलाई थाहा छ उसको पखेटा पनि निकाली पठाउँछ, अन्त त्यो काम नलाग्ने नङ्ग्रालाई पनि निकाली पठाउँछ। त्यसको बादमा 150 दिन करिबन 5 महिनाको अन्तराल भित्र त्यतिमा चाहिँ चिलको त्यहाँदेखि फेरि अहिलेको जस्तै चिल चाहिँ नयाँ, फेरि पहिलाको जत्तिकै नयाँ हुन्छ। अनि माथि खुल्ला आकाशमा उड्नु थाल्छ, अहिलेको जस्तै उसले पहिलाको जस्तै उसले फ्रेस कुराहरू खानु थाल्छ। अनि चिल यति शक्तिशाली हुन्छ, चिल यति शक्तिशाली हुन्छ। अनि आज हामीले बाइबलमा मान्छे जस्तै चिल होइन, चिल जस्तै सामर्थ पाउने भनेर बाइबलमा लेखेको छ। तपाईँहरूमा यशैयामा जाउँ त 40मा, सायद हामी यहाँ पाउँछौँ होला, आइजाया 40। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। कहिले नयाँ हुनेछ? फेरि नयाँ हुनेछ, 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 फेरि नयाँ हुनेछ। तपाईँको जीवनमा समस्या आएर तपाईँलाई समस्याले थिचेको होला, तपाईँकोमा फेरि तपाईँको परमेश्वरलाई आशा राख्नुभयो भने फेरि तपाईँले नयाँ सामर्थ पाउनुहुनेछ। हालेलुया। तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछ र दगुर्नेछ, दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। हालेलुया। हेर्नुहोस् त, अब चिल झैँ त्यतिखेर मात्रै हामी गरुड झैँ, जब तपाईँ र म त्यो चिलको सङ्घर्ष तपाईँले देख्नुभयो, चिलको यो लेभल हुन्छ नि, यो लेभलदेखि नि चिल कहाँ घटी पठाउँछ, यो लेभलमा आइपुग्छ। त्यत्रो माथिल्लो लेभलदेखि यो लेभलमा उसको समस्याले ल्याइपठाउँछ, उसको समस्याले। तर के गर्छ चिलले तपाईँलाई थाहा छ? सबै समस्या ल्याउने अङ्गलाई उकाएर फ्याँकिदिन्छ। हेर्नुहोस्, कतिपल्ट हामी चाहिँ समस्या ल्याउने अङ्गलाई हामीले अझै मजाले टसाएर राखिरहन्छौँ, उकाउनु खोज्दैनौँ। तर यो बाइबलले सिकाएको छ, अनि मात्रै गरुड झै, अनि मात्रै गरुड झै, अनि मात्रै चिल जस्तै हामी सामर्थ्यलो हुनेछौँ। अनि मात्रै परमेश्वरले त्यो सामर्थ्य दिनुहुनेछ तपाईँलाई, जब तपाईँ चाहिँ त्यो तपाईँको समस्याबाट म निस्किन्छु, म त मान्छे परमेश्वरले बनाउनु भएको शक्तिशाली, म त दौडमा छु, मेरो लागि हो समस्या आयो तर म कुदिरहन्छु, तर म कुदिरहन्छु पावल जस्तै। हालेलुया। मलाई कुदिरहन्छु, म चाहिँ दौडिरहन्छु, दौडिरहन्छु प्रभु येशू जस्तै, म चाहिँ हिँडिबस्छु, मेरो लागि इनाम ठुलो छ। जब त्यो निर्णय गरेर तपाईँ हिँड्नुहुन्छ नि, फेरि तपाईँको सामर्थ, फेरि तपाईँको शक्ति परमेश्वरले फर्काइदिनु हुनेछ। हालेलुया। फेरि फर्काइदिनु हुनेछ, फेरि फर्काइदिनु हुनेछ, फेरि फर्काइदिनु हुनेछ। टाइम एन्ड टाइम। यहाँनिर एकचोटि मात्रै भनेको छैन, फेरि फेरि, हालेलुया, फेरि फेरि परमेश्वरले त्यो सामर्थ फर्काइदिनेछ। अन्त हामीले त्यो चिलको जीवनलाई तपाईँ र मैले देखेँ, यो लेभलमा छ। तपाईँ जस्तोसुकै कम्पनीमा काम गर्नुहोस्, तपाईँ मान्छेले मन नपराएको कम्पनीमा काम गर्नुहोस्, तपाईँको लेभल यो हो मण्डली। त्यहीँ लटर पटर चार मटर हुने होइन।
तपाईँलाई मन नपर्ने स्कुलमा नानीहरू गएको होला, नानीलाई ल्याउनुहोस्, राख्ने जग्गा यो हो तपाईँको दौड। चिल त्यत्रो माथि बस्छ नि, पृथ्वीमा आएर आहार लिएर जान्छ, तर चिलको बसाइ कहाँ हो? माथि हो। हालेलुया। चिललाई थाहा छ म कहाँ बस्नुपर्छ? माथि। तर हामीलाई थाहा हुँदैन म कहाँ बस्नुपर्छ, त्यहाँ तलदेखि तल झरिरहेको हुन्छ। तर तपाईँ बस्नुहोस् यो लेभलमा, जस्तोसुकै सोसाइटी, हाम्रो समाज जस्तोसुकै हो, त्यसले केही म्याटर गर्दैन, त्यो मतलब छैन। तपाईँ आउनुहोस् यो लेभलमा, तपाईँको लेभल यो हो, तपाईँको लेभल यो हो, यहाँ आउनुपर्छ। त्यहीँनिर बसिराख्ने होइन, त्यही समस्यामा हेलमेल भइरहने होइन। प्रभु येशूले भने जस्तै, मालिकले भने जस्तै गहुँलाई पनि बढ्न देऊ, सामालाई पनि बढ्न देऊ। हाम्रो समस्या बढ्दै गर्दा तपाईँ पनि बढ्दै गर्नुहोस्, तर बढ्दाखेरि तपाईँ यो लेभलमा बढ्नुहोस्, यही लेभलमा होइन। हेर्नुहोस् है, तपाईँको लेभललाई बदलाउनुहोस्, यो लेभलमा बढ्नुहोस्। अन्त मान्छे धेरैपल्ट बढ्नको लागि धेरै गाह्रो गर्छ। परमेश्वरमा तपाईँ जब नि समस्या आउँदा नि, जब परमेश्वरमा तपाईँ बढ्नुहुन्छ नि, परमेश्वरले त फेरि दिनुहुन्छ, फेरि फेरि नयाँ हुने परमेश्वरले तपाईँलाई मौका दिनुहुन्छ। अनि त्यो स्ट्रेन्थ तपाईँलाई, त्यो सामर्थ्य तपाईँलाई परमेश्वरले फर्काइदिनुहुन्छ। म तपाईँलाई त्यसै भनेको होइन, मलाई कतिपल्ट परमेश्वरले त्यस्तो सामर्थ्य दिएर मलाई फेरि पहिलाको स्ट्रेन्थलाई मलाई फर्काइदिनु भयो, फेरि मैले पहिलाको भन्दा धेरै सामर्थ्य पाएको छु। अनि तपाईँलाई पनि यो काम गर्न तपाईँले चाहनुहुन्छ भने यहाँनिर हेर्नुहोस् तपाईँले, अनि सिक्नुहोस् चिलले जस्तै। उसले ओहो म तल्लो लेभलमा त जानुपर्छ, तर म फर्केर यही लेभलमा आउनुपर्छ, किनभने परमेश्वरले मलाई किङ बनाउनु भएको छ। मलाई राष्ट्रले मात्रै होइन चिललाई, अरू राष्ट्रले, अमेरिकाले मात्रै होइन, अरूले पनि चिललाई नि माथि राख्छ, माथि राखेको छ। अनि हामीलाई पनि बाइबलले के छ, चिलको जस्तै शक्ति पाउनेछ, मान्छेको जस्तै होइन। मान्छे त्यति कमजोरी हुन्छ, तर चिल त्यति सामर्थ्यलो हुन्छ। अन्त मेन्सन गरेको छ बाइबलमा चिललाई किन उल्लेख गरेको तपाईँलाई थाहा छ? हामीलाई सिक्नुको लागि। तपाईँ सिक्नुहोस्, तपाईँ सिक्नुहोस्, हामी सिकौँ। किनभने बाइबलले हामीलाई भन्छ, जब हामी चाहिँ नि परमेश्वरका समस्याबाट फेरि फर्केर जान्छौँ, अनि हामीलाई परमेश्वरले चिलको जस्तै ठुलो स्ट्रगलिङ त हुन्छ, ठुलो हामीले सङ्घर्ष त भएर जानुपर्छ, तर परमेश्वरले तपाईँ र मेरो लागि मजाको सामर्थ, मजाको इनाम चाहिँ परमेश्वरले राखिदिएको हुन्छ मण्डली। हालेलुया। यो कुरा जान्नुहोस् तपाईँले। अन्त बाइबलमा लेखेको वचन चाहिँ काहीँ पनि अधुरो भएको छैन। बाइबलले सिकाएको कुरा चाहिँ काहीँ पनि मान्दाखेरि कोही पनि फेल भएको छैन। आजसम्म सयको सय नै मान्छेले पुरा। अघि हामीले सुन्यौँ, एउटा साइन्टिस्टले अहिलेसम्म खोजेको छ, साइन्टिस्टले यतिसम्म खोजेको छ कि गहिराइमा गएर साइन्टिस्टले खोज्दै गर्दा, रिसर्च गर्दै गर्दा, अनुसन्धान गर्दै गर्दा त साइन्टिस्टले के भेटायो भने बाइबलको एउटा मजाको कुरा भेटायो। यति गहिरो गएर उसले अनुसन्धान गर्दै गर्दा त जुन साइन्टिस्टले नरक छैन भन्थ्यो, उसले नरकको आवाजहरू सुन्छ। हेर्नुहोस् है, त्यो आवाज सुनेर त्यो साइन्टिस्ट परिवर्तन हुन्छ, त्यो साइन्टिस्टले यीशुलाई विश्वास गर्छ, त्यो साइन्टिस्टको हृदय नि बदलिन्छ। तपाईँलाई थाहा छ, त्यो सामर्थ पाउनुको लागि हामीले परमेश्वरमा फेरि दौडेर फर्केर आउनुपर्छ। हेर्नुहोस् है, हाम्रो परिस्थिति जस्तो सुकै होस्, तपाईँले त्योभन्दा ठुलो सामर्थ परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। हालेलुया। त्यो सामर्थ्यलो हुनुको लागि हामीलाई बाइबलले के सिकाउँछ भने फेरि पनि आशा चाहिँ कसमा राख्नुपर्ने? परमप्रभुमा। हालेलुया। फेरि पनि आशा चाहिँ केमा राख्नुपर्ने? डक्टरमा हो, राख्नुपर्छ। तर बाइबलले के भन्छ? फेरि पनि तपाईँ र मेरो अर्को पनि छ। हामी आत्मिकी दौडमा भएको कारणले गर्दा हामीले सिक्नुपर्ने कुरा चाहिँ हाम्रो आत्मिक पिता परमेश्वर हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, तर परमप्रभुमा आशा गर्नेहरू। फेरि पनि तपाईँ र मैले लडेर पनि उठेर लड्दै गर्दा पनि तपाईँले फेरि पनि परमेश्वरमै आशा राख्नुपर्छ। हालेलुया। अनि त्यो सामर्थ्य हामी पाउन सक्छौँ। त्यस कारणले गर्दा बाइबलले यो कुराहरू हामीलाई सिकाउँछ। हेर्नुहोस् है, बाइबलले सिकाएको कुरा काहीँ पनि आजसम्म फेल भएको छैन। अनि म तपाईँलाई यही भन्छु, हामीलाई जसरी चिल्लाई को म भन्ने कुरा कहिले पनि बिर्सिँदैन। बाइबलले हामीलाई सिकाएको चाहिँ जस्तोसुकै परिस्थिति जुनै जग्गामा भए तापनि हामीलाई परमेश्वरले जहिले पनि राख्नु भएको चाहिँ माथिल्लो स्थानमा। हालेलुया। सबैले भन्नुहोस् त, माथिल्लो स्थानमा। तपाईँलाई म एउटा पदमा पढ्छु यहाँनिर, एफिसीको पत्रमा हामी हेर्नेछौँ 5:27 तर उहाँले दाग वा चौरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। हैन? हालेलुया, हालेलुया।
प्रभुलाई महिमा। आउनुहोस् त, ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस्। एनबी बाइबलबाट म पढ्दैछु। उहाँले मण्डलीलाई महिमित दुलही बनाउनु तथा कलङ्क चौरी वा त्यस्तै कुनै त्रुटिहीन बनाउन तथा उनलाई शुद्ध र निर्दोष पार्न आफैलाई बलि दिनुभयो। हामीले थाहा छ नि, अनुवादहरू बेग्लै बेग्लै हुन्छ कतिवटा। वास्तवमा परमेश्वरले तपाईँ र मलाई दाग वा चौरी नलागेको तेजस्वी ताजा मण्डली बनाउनुको लागि चाहिँ बाइबलले के गर्नुभएको छ भने आफै प्रभु येशू ख्रीष्ट आफै नै बलिदान भएको रहेछ भनेर एफिसीको पत्रले हामीलाई सिकाउँछ। तपाईँलाई लाग्छ होला मेरोमा त दाग छ, मेरो पनि कोही बेला दाग आउँछ, कति मेट्दा पनि हुँदैन, त्यो फाउन्डेसन कि फाउन्डेसन के भन्नेलाई जित्ने दाग आउँछ, हो किन भन्नुहोस् त? तपाईँलाई लाग्छ होला म चौरी परेको छु, कहाँ हुन्छ, मलाई त अब कसरी तेजस्वी यस्तो ताजा हुने। मैले एउटा बाइबलमा तपाईँलाई पढेर सुनाएँ, दुलही हुन, उहाँको दुलही हुन, आत्मामा तपाईँ र म नि भित्रबाट नि दुलही हुनका लागि परमेश्वर चाहिँ के हुनुभएको छ, प्रभु येशू बलिदान हुनुभएको छ, ताकि हामी चाहिँ दाग नलागेको, खोट नभएको। तपाईँलाई थाहा छ, जस्तो सुकै दुलही एउटा बेहुलीको विवाह हुन्छ, त्यो बेहुलीलाई सिँगारेको हुन्छ नि, यति मजाले सिँगारेको हुन्छ, त्यतिखेर त्यो दुलहीलाई मान्छेले प्रत्येक व्यक्तिले त्यहाँ आउँदाखेरि दुलहालाई हेरेको त्यति मजा देखेको छैन। म पनि बिहामा जाँदा बेसी दुलहीलाई नै हेर्नु मनपर्छ, किनभने अघि बाइबलमा पढ्यो हामीले, दुलही जस्तो गरेर परमेश्वरले तपाईँ र मलाई नि दुलही जस्तो गरेर त्यो बेहुलीलाई यति मजाले के अरे उसलाई नि भनौँ न त्यस्तै खालको ड्रेसअप होइन, त्यस्तै खालको मेकअप भयो, अनि डबल ट्रिपल होइन लगाएर भए पनि सबै मेटाएर यति सुन्दरी देखिन्छ कि त्यतिखेर ओहो हामीले छिटो बिहा गऱ्यौँ क्या जस्तो पनि कोही बेला हुन्छ होइन। होइन होइन, एउटा भनौँ न देख्दाखेरि मेरो देख्दाखेरि म पनि लोभेको हो, मेरो आफ्नै विवाह गर्दा म पनि लोभेकै हो होइन। होइन, एक खालके त्यो दुलहीलाई नि हेर्दाखेरि नि साँच्ची हो, साँच्ची हो, तपाईँले नि त्यो दुलहीलाई जस्तै दाग भएको जस्तै खालके होस् न, त्यो दुलहीलाई हेर्दाखेरि नि ओहो यति सुन्दरी देखिन्छ कि, यति सुन्दरी, यसरी मेकअप गरेको हुन्छ, यसरी उसलाई नि भनौँ न बनाएको हुन्छ त्यो दिन, ताकि सबै मान्छे चाहिँ को लागि चाहिँ सरप्राइजको लागि यस्तो आकर्षित भएको हुन्छ, यस्तो राम्रो बनाएको हुन्छ। अनि परमेश्वरको वचनले हामीलाई के भन्छ भने, हामीलाई पनि परमेश्वरले भित्र आत्मामा चाहिँ, आत्मादेखि भित्रबाट चाहिँ हृदयदेखि हामीलाई पनि परमेश्वरले त्यसरी नै दाग नभएको, चौरी नभएको, खोट नभएको, कुनै पनि पाप नभएको, कुनै पनि त्रुटि नभएको, अधर्म नभएको, पाप कुनै कुरा नभएको परमेश्वरले हामीलाई तेजस्वी बनाउनुहुन्छ। हालेलुया। हामीलाई शरीरको होइन, त्यो दुलहीले भोलिदेखि के गर्छ थाहा छैन, त्यति राम्रो त्यो दिन मात्रै हो। तर यो चाहिँ बाइबलले आत्मिक कुरा गरेको, हेर्नुहोस् है, यो चाहिँ आत्मिक कुरा, भित्रको कुरा, भित्रको कुरा, भित्रको कुरा हो। यो चाहिँ प्रभु येशू ख्रीष्ट मर्नु भएको चाहिँ, हामी चाहिँ प्रभु येशू ख्रीष्ट बलिदान हुनुभएको चाहिँ हामीलाई उहाँले सुन्दर दुलही बनाउनुको लागि, सुन्दर दुलही बनाउनुको लागि हामी चाहिँ हामीमा दाग नभएको, चौरी नपरेको यस्तो खालको। अहिले मैले 20 वर्ष पुग्यो भन्दा कहाँ पत्याउँछु, पत्याउँछ भन्नुहोस् त? मैले 20 वर्ष पुग्यो भन्दा पत्याउनुहुन्छ? अभियसली यो शरीर छ नि, यो सबै चौरी पर्छ, सबै चौरी पर्छ, हेर्नुहोस् है। तर हाम्रो चौरी नपर्ने, हाम्रो जहिले पनि तेजस्वी फ्रेस देखिने चाहिँ, जहिले पनि ताजगी हुने चाहिँ बनाउनु पर्ने चाहिँ तपाईँ र मैले, तपाईँ र मेरो आत्मा हो। हालेलुया। यो आत्मा चाहिँ हो, यो आत्मा चाहिँ हो, यो आत्मा चाहिँ हो। मेरो बाबाले एक दिन के भन्नुभयो भने, मैले मिररको अगाडि लगेर बाबा राखेँ, 90 ओभरअल हुनुहुन्छ उहाँ, उहाँले भन्नुभयो मलाई ऐना हेर्नु पनि मन लाग्दैन भन्नु। किन भन्नुहुन्छ नि, अब के भएको छ, चौरी परेको छ। किनभने सबैको शरीर, मेरो पनि एक दिन के हुन्छ, चौरी पर्छ। हेर्नुहोस् है, यो शरीरमा त्यो आउँछ, तर बाइबलले भनेको चाहिँ उल्टा तपाईँले नलिनु होला। आज मैले चौरी नपरेको, तेजस्वी दाग नभएको मैले वचन सुने, तर भरे गएर तपाईँले ऐना हेर्नुहुन्छ, मलाई गाली गर्नु होला फेरि। त्यसो होइन, बाइबलले भनेको चाहिँ हाम्रो आत्माभित्रको जो चाहिँ हाम्रो प्रभु येशूसँग कनेक्सन छ, अनि हाम्रो शरीर ढलेपछि प्रभु येशू ख्रीष्टसँग गएर हाम्रो त्यो बस्नुपर्छ। उहाँको राज्यमा हामी राज गर्न पर्छौँ, जहाँनिर वर्षौँसम्म कहिले पनि कहिले पनि हामीले दुःख र कष्ट भोग्नु पर्दैन। त्यो आत्माको भित्रलाई चाहिँ बेहुलीलाई जस्तै गरेर सिँगार्नु भनेर चाहिँ त्यस्तै दुलही दाग नभएको खोट नभएको चाहिँ बनाउनु भनेर चाहिँ बाइबलले यहाँ सिकाएको हामीलाई। हालेलुया। तपाईँ र मलाई त्यस्तो आत्माको भित्रको, हेर्नुहोस्, भित्रको कुरा गरेको यो बाहिरको कुरा होइन। यो कति मैले वचन पढेको छु, बाहिरको कुरा होइन यो बाहिरको कुरा बाहिरको भनेको होइन। मैले यो वचन सुन्दाखेरि 10 वर्ष अगाडि सुनेको, मेरो चौरी पऱ्यो त, अलिअलि दाग आयो त होइन अनुहारमा, तर होइन रहेछ। अहिले मैले थाहा पाएँ होइन रहेछ, यो हाम्रो शरीरको कुरा गरेको होइन रहेछ। हामीलाई प्रभु येशूले यो भित्र आत्माको कुरा परमेश्वरको प्रेरणामा के अरे प्रभुको दासले लेखेको यो चाहिँ भित्रबाट हुनुपर्ने कुराहरू, भित्रबाट हुनुपर्ने, भित्र हुनुपर्ने गुण जो चाहिँ प्रभु येशू ख्रीष्टले कमाइदिनु भयो क्रुसमा, उहाँ मरेर बलिदान भएर, ताकि तिमीहरू चाहिँ दाग खोट नभएको पवित्र र निष्कलङ्क होस् भनेर चाहिँ उहाँले पनि दाग खोट अनि कुनै पाप नभएको पर्फेक्ट गड हुनुहुन्थ्यो। हालेलुया। अनि उहाँ मर्नु भएको चाहिँ हामीलाई पनि त्यस्तै आत्मामा पर्फेक्ट बनाउनु लागि हाम्रो दौड चाहिँ नि त्यतिखेरसम्म जतिखेरसम्म नि तपाईँ र मैले दाग लगाएर तपाईँ र मैले जस्तै सुकै सङ्घर्ष शरीरमा आउँदाखेरि पनि त्यसलाई छोड्ने होइन। तपाईँ र म चाहिँ त्यो डेस्टिनीसम्म पुग्नुको लागि, गन्तव्यसम्म पुग्नुको लागि तपाईँ र मैले चाहिँ तपाईँ र मलाई यो शरीरलाई चाहिँ यो आत्मालाई चाहिँ विशेष गरेर आत्मालाई चाहिँ तपाईँ र मैले सजावट गर्नुपर्छ। शरीरको सुधारले तपाईँलाई थाहा छ आत्माको उद्धार हुँदैन, कुरा बुझ्नुभयो नि। तर तपाईँको आत्माको उद्धार हुन्छ नि, पक्का शरीरको सुधार हुन्छ। हाम्रो छिमेकीमा भएको छैन तपाईँ भन्नुहुन्छ भने त्यो चाहिँ नगरेको आफैले, तर तपाईँ र मैले गऱ्यौँ भने हाम्रो आत्माको उद्धारले के हुन्छ, शरीरको सुधार हुन्छ। हेर्नुहोस् है, अन्त यो भित्रको कुरा के अरे बाइबलमा लेखिएको छ, जुन चाहिँ कुराले चाहिँ हामीलाई परमेश्वरको राज्यमा जुन दौडमा हामीलाई दौड्नको लागि सफल हुन्छ। पावलले विवाह गरेन, पावलले ईर्ष्या गरेन, पावलले लोभ गरेन, पावलले त्यो चाहना गरेन, पावलले त्यो कुरामा कुनै प्रकारले उसले इच्छा राखेन। पावलले उसो भए हामी पनि विवाह नगर्नु होइन, जवानहरूले उमेर पुगेपछि तपाईँले विवाह गर्नुपर्छ। तर पावलले हामीलाई एउटा उदाहरण देखाइदिएको, यतिसम्म जब हामी आत्मामा जिउन सक्छौँ नि, शरीरको कुरालाई यतिसम्म खिचेर राख्न सक्छौँ, यतिसम्म शरीरको कुरालाई हामी नष्ट गर्न सक्छौँ नि, यतिसम्म शरीरको अभिलाषालाई हामी नष्ट गर्न सक्छौँ नि, यतिसम्म शरीरको लोभ आरिस ईर्ष्यालाई हामी थिचेर राख्न सक्छौँ नि भनेर पावल चाहिँ एक्जाम्पल हुनुभएको। हालेलुया। पावलले उदाहरण देखाएको, हामीले बिहा नगरी बस्नु भनेको होइन, तर पावलले उदाहरण देखेको यतिसम्म खिच्न सकिन्छ यो शरीरको अभिलाषालाई। शरीरमा आउने अभिलाषा नि सबैभन्दा डरलाग्दो विवाह हो। बिहा गर्ने बेलामा मान्छेले सबै कुरा केही पनि उसकोमा भएको केही कुरा पनि मलाई नभए नि हुन्छ, म विवाह गर्नु पाए हुन्छ भन्ने एउटा विवाहको उमेरमा यो त सिधै हो, बाइबलले भन्छ दुईजना मिलेर एक भएर बस्छ, हो कि भन्नुहोस् त? आमा बाउ बिर्सिन्छ भनेर बाइबलले भन्छ। तर पावलले हामीलाई उदाहरण दिन्छ, यो कुरालाई पनि म खिचेर राख्छु। हालेलुया। मेरो दौडमा यस्तो कुरालाई पनि म खिचेर राख्छु अनि म एउटा उदाहरण बनेर एक दुईजनालाई मात्रै होइन तर सबै मानिसहरूको लागि म एउटा इक्जाम्पल बन्छु भनेर पावलले हामीलाई उदाहरण भन्नुभयो। उहाँको अनगन्ती छोराछोरी छ, हेर्नुहोस्, शरीरमा होइन आत्मामा। त्यस कारणले गर्दा पावलले तपाईँ र मलाई सिकाउँछ, यो सामर्थ्य तपाईँ र मलाई त्यतिखेर आउँछ जतिखेर हामी आशा परमप्रभुमा राख्छौँ र चिल जस्तै नि हामी सामर्थिलो हुन्छौँ, त्यतिखेर नि यो शक्ति तपाईँ र मैले प्राप्त गर्न सक्छौँ। यो बाइबलले हामीलाई सिकाउँछ। तपाईँलाई म एउटा खण्डमा लान्छु, हामीलाई धेरै कुरा सिकाउँछ, हामीलाई होसियारी हुनुपर्छ, सचेत रहनुपर्छ। यी सबै कुराले हामीलाई बाइबलले के सिकाउँछ भने be sober, be watchful, सावधान, होसियार, सचेत, जागा रहो भनेर सिकाउँछ। पहिलो पत्रुसको 5:8 हामी पढ्नेछौँ। यो कुरा सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। यहाँनिर पत्रुसलाई थाहा छ शैतान कस्तो हुन्छ भनेर, तपाईँलाई मलाई त्यति थाहा छैन। तपाईँलाई थाहा छ पत्रुसलाई कति ताल लडाएको छ, म्याङ्गै लडाउँछ फेरि जुरुक्कै उठ्छ, हो क्या नि त? शैतानले यस्तो। अनि एक दिन के अरे एक समय पत्रुस र शैतानको छेउमा बस्दाखेरि चाहिँ पत्रुसले चाहिँ के थाहा पाएछ भने नि, अब्बुई शैतान कस्तो हुँदो रहेछ, गर्जने सिंह जस्तो। तपाईँलाई थाहा छ वनमा नि आजसम्म जन्तुहरू यो कुरामा कन्फ्युजन छ अरे, सिंहलाई सिंहलाई समस्या कतिखेर आउँछ भनेर लायनलाई जस्तै भोक लाग्दा पनि, टन्न हुँदा पनि, my God, अगाउँदा पनि आवाज उसको त्यस्तै छ, भोकै हुँदा पनि आवाज उसको त्यस्तै छ, समस्या आउँदा पनि आवाज त्यस्तै छ, समस्या नआउँदा पनि आवाज त्यस्तै छ। आजसम्म जन्तुहरू जनावरहरू कन्फ्युज भएको छ सिंह देखेर। ओ my God, कस्तो हुन्छ हुन्छ। एकजना व्यक्तिले, विद्वानले भन्छ सिंह चाहिँ युनिक हुन्छ अरे। कुरा बुझ्नुभयो नि? त्यो समस्या आउँदा पनि त्यस्तै आवाज निकाल्छ। उसले बिरालोको जस्तो म्याउ गर्दैन अरे क्या समस्या आउँदाखेरि। उसले नि समस्या आउँदाखेरि म्याउ म्याउ गर्दैन अरे। तब थाहा छ उसको समस्या आउँदा पनि गरेपछि चाहिँ तपाईँलाई थाहा छ पशु प्राणीलाई, अरूलाई पशु के जन्तुहरूलाई थाहा छ, भई सिंह त अगाएकै छ क्या आज पनि। पत्रुसले भन्छ सचेत रह, जागा रह, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हेर्छ। तपाईँलाई म भनौँ, तपाईँको जस्तोसुकै समस्या परिस्थिति बिग्रेर जान्छ, यतिखेर तपाईँ र म सिंह, हामी राजाहरूको परमेश्वर जो चाहिँ हाम्रो सिंहको पनि राजा हुनुहुन्छ, उहाँको चाहिँ हामी प्रजा भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो पनि गर्नुपर्ने चाहिँ समस्या आउँदा चाहिँ हालेलुया। निकै सिकेर आएको थियो र म त नभए त यो त गर्नु सकिँदैन। हेर्नुहोस् है, यो कुरा थाहा छ। अन्त तपाईँलाई थाहा छ हामी चाहिँ उहाँको प्रजाहरू भनौँ, सानो सिंहहरू हो, हामी चाहिँ सानो सिंहहरू हो। अनि यतिखेर हामीमा जस्तोसुकै समस्या आउँछ नि, त्यतिखेर पनि रहनुपर्ने जस्तो तपाईँ बी सबर, बी वाचफुल, होसियारी, जाग अनि सावधान, सावधान, सावधान। होसियारी हुनुहोस्, तपाईँ होसियारी हुनुहोस्। तपाईँको जस्तोसुकै समस्या आउँदा पनि तपाईँ बिरालु जस्तो म्याउ म्याउ गर्नुभयो भने चाहिँ नि यो सिंहले निल्छ, यो सिंहले निल्छ। तर जब हामी त्यो सिंह जसले चाहिँ आज शैतानको एक्टिङ गरेर आउँछ नि, मिमिक्री भन्छ होइन, एउटा मिमिक्री गरेको वास्तवमा ठ्याक्कै अर्कोको जस्तै आवाज निकाल्छ अरे यसले, यो सिंहले। तर हामीलाई बाइबलले यो सिकाउँछ कि हामीलाई परमेश्वरले त्यो खालके बनाउनु भएको छैन, त्यो शक्तिमा राख्नु भएको छ हामीलाई, जहाँनिर चाहिँ तपाईँ र मलाई त्यो सामर्थ्य दिएर जुन शक्तिमा राख्नु भएको छ त्यो सामर्थ्य दिएर जो चाहिँ हाम्रो स्वर्गको परमेश्वरले त्यो सिंह, त्यो चिलभन्दा पनि अझै सामर्थ्यलो बनाउनु भएको छ। हालेलुया। एउटा उदाहरण तपाईँ र मलाई शरीरमा जिउनुको लागि उदाहरण दिएको छ, तर हाम्रो लागि परमेश्वरले यति धेरै तपाईँ र मलाई सामर्थ्यलो बनाउनु भएको छ कि त्योभन्दा पनि हामी सामर्थ्यलो छौँ। हालेलुया। तपाईँले यो कुरा बुझ्नुहोस्, हामी त्यो भन्दा पनि हामी सामर्थ्यलो छौँ, हामी त्योभन्दा पनि शक्तिशाली छौँ। किनभने बाइबलले हामीलाई यो सिकाउँछ कि हामी अलरेडी नै सचेत छौँ। हालेलुया। हामी अलरेडी नै के छौँ? सचेत छौँ, होसियारी छौँ। हामीले यो कुरा थाहा भएको छ। आज तपाईँलाई कतिलाई थाहा छैन भने आज तपाईँलाई थाहा भएको छ। हेर्नुहोस्, हामीलाई परमेश्वरले नि यस्तो जग्गामा राख्नु भएको छ जुन जग्गामा चाहिँ आज शैतान पुग्नु सक्छ? होइन, शैतान पुग्नु सक्दैन। शैतानलाई परमेश्वरले सृष्टि गरेको, शैतानले परमेश्वरलाई सृष्टि गरेको होइन। त्यस कारणले गर्दा चाहिँ हामी त्यो शक्तिमा छौँ जहाँनिर चाहिँ हामीले शैतानको युक्तिलाई नष्ट गर्न सक्छौँ। तपाईँलाई थाहा छ, होसियार रह, जागा रह। सुरुमा मैले गाडी यहाँ आएर गाडी सिकेको, कुदाउँदै गएको सट्टै अर्को रिङमा जाँदा प्या पार्छ। मेरो माइला भाइले गाडी कुदाउँदै गएको एउटा के भन्नु अब, ब्ल्याक भन्नु होला नि, अर्को भन्दा एकजना त्यो बहिनीले त उसलाई त निकालेर पानीको बोतल निकालेर हिर्काउँछ अरे, जुसको बोतलले हिर्काउँछ अरे हो, हातको के के देखाउँछ अरे हो, अलिकति रिङ मिच्दाखेरि। अनि मैले सुनेको थिएँ, अनि म चाहिँ एकदम होसियारी भएर, अनि होसियारी भएर गाडी कुदाउँदै गएको, मैले पनि रिङ मेचेछु, खैरेले प्या गरेर टाटा गरेको होला भने मैले हो, हात देखाएर आएर गयो। पछि बुझेको होइन रहेछ मलाई टाटा गरेको, अर्कै रहेछ है। त्यस कारणले गर्दाखेरि त्यो समयमा म यति सचेत थिएँ नि, यति सचेत भएर गाडी कुदाउँथेँ नि, अन्त बिचको ट्र्याकमा म कुदाएँ, म त्यो कोसिस गर्थेँ क्या गाडी सुरुमा। अन्त अहिले हामीलाई हाम्रो दौड सकेको छैन नि, हामी अहिले मिडलमा छौँ, सुरुमा छौँ, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दा बाइबलले हामीलाई के भन्छ? सचेत रह। पत्रुसले के भन्छ? सचेत रह। यो पत्र पत्रुसले कसलाई लेखेको? एल्डरहरू अनि यङ मान्छे हुन्छ नि, अलिक बुजुर्गहरूलाई। तर आज हामी सबैलाई, हालेलुया, हामी सचेत स्वर्गको नागरिकहरू हौँ। हालेलुया, हामी सचेत स्वर्गको नागरिकहरू हौँ। हाम्रो बाउको नागरिक खोसिदियो भुटानको, अनि निस्केर जानु भन्यो भनेपछि पृथ्वीको नागरिक केही समयसम्म त रहन्छ, तर स्वर्गको नागरिक तपाईँ र मैले पाएको छौँ, जो चाहिँ हामी सचेत छौँ। हालेलुया। त्यस कारणले तपाईँ सचेत हुनुहोस्, बडो होसियार जीवन जिउनुहोस् अनि प्रभुलाई महिमा दिनुहोस्, प्रभुलाई महिमा दिनुहोस्। अनि यहाँहरूलाई प्रभुले प्रशस्त मात्रामा आशिष दिउँ।